हामीले देखिरहेका छौँ त हरेक निर्वाचनमा यसका डुप्लिकेसनहरू हुने, यसको अनियमितताहरू, बेथितिहरू होइन, हामीले यसलाई नियमन गर्नुको लागि नै बनाइरहेका छौँ। त्यो कारणले यसलाई पनि हामीले चाहिँ समेट्नुपर्छ भनेर म भन्न चाहन्छु। यो एकदमै अनियन्त्रित हुन जान्छ। र अर्को एउटा चाहिँ दफा 40 मा हामीले चाहिँ आवश्यक सेवामा समावेश भएको मानिने भनेर यसलाई चाहिँ अति आवश्यक सेवाको रूपमा हामीले राख्नुपर्ने, किनभने कुनै पनि बहानामा चाहिँ यो कुनै पनि बहानामा यसको सेवा चाहिँ रोक्न नपाइने, कुनै पनि हडतालले, कुनै पनि बन्दहरूले चाहिँ यसको सेवामा चाहिँ असर नपरोस् भनेर इमर्जेन्सी सर्भिसको रूपमा पनि हामीले राख्न आवश्यक भएर अति आवश्यक भनेर समेटौँ भनेर भनेका थियौँ। त्यो पनि छुटेको मैले देखेँ, त्यो पनि राख्न अनुरोध गर्दछु। र कुनै पनि हालतमा हामीले
आवश्यक भन्ने छ।
आवश्यक सेवा भनेको छ।
अत्यावश्यक सेवा राख्ने भन्ने कुरा भएको थियो नि त हाम्रो।
विधेयकमै छ मान्यज्यू, यो त।
आवश्यक चाहिँ छ, यो इमर्जेन्सी भनेको अति आवश्यक लेख्न पर्ने हुन्छ होइन, कानुनी भाषा।
होइन, होइन, प्रचलित कानुन बमोजिम भनेको अलग्गै छुट्टै कानुन छ। आवश्यक सेवा सञ्चालनमा हडताल गर्न नपाइने, काम रोक्न नपाइने भन्ने ऐन छ। त्यो भएकोले अति आवश्यक भने यहाँ क्वालिफाई गर्नु पर्छ, किनभने प्रचलित कानुन भयो भने आवश्यक भनेर डेफिनेसन अलरेडी भइसक्यो।
ए हस्, त्यो कानुनी पाटो हेर्नु होला। हस् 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 हस्
त्यही समावेश
हेरेरै होला।
यस इमर्जेन्सी कुनै पनि कन्डिसनमा चाहिँ यो सेवा चाहिँ रोकिनु हुँदैन भन्ने
होइन, यसमा हाम्रो।
सेन्स त्यही हो।
चाहिँ हाम्रो एउटा सहमति भएको थियो। र हामीले वास्तवमै भन्नुपर्दा निजी क्षेत्रलाई चाहिँ यो दिन हुँदैन, यसले यो चाहिँ अनियन्त्रित हुन्छ, राज्यको नियन्त्रणभन्दा बाहिर गएपछि हामीले त्यो कसरी सेक्युरिटी अस्योर गर्न सक्छौँ? त्यो भएर यसमा चाहिँ हाम्रो सर्वसम्मति नै भएको थियो, कुनै पनि मान्यज्यूहरूले विमति राख्नु भएको थिएन। अहिले हामीले प्रतिवेदनमा आउँदै गर्दा चाहिँ फरक धारणा यो कहाँबाट आयो भनेर हामीले राख्न सोध्न चाहन्छु र यही अनुरूप नै हामी अगाडि बढौँ भनेर पनि मैले यसरी नै राख्न चाहेँ। हस्, धन्यवाद।
माननीय सभापतिज्यू।
संशोधनकर्ता मान्यको पनि त्यहाँ हैन चाहिँ अधिकार हुन्छ उहाँहरूको पनि हैन। त्यसैले पहिला 3वटा थियो, राष्ट्रिय सभाले पठाएपछि 4वटा भयो, बरु एउटा अरू थपेर 5वटा चाहिँ कम्पलसरी अनिवार्य चाहिँ गरौँ। त्यसपछि विकल्पमा को रूपमा प्राथमिकतामा चाहिँ 5वटा यो सेक्युरिटी प्रेसले मात्र गर्ने, त्यसपछिको चाहिँ सरकारी जुन स्वामित्वमा रहेको जनशिक्षा देखि लिएर हैन यो हाम्रो सजाव प्रकाशनहरू छन् अरू त्यसलाई, त्यसपछि मात्रै भ्याएन सकिएन भने भोलि चाहिँ अब त्यस्तो पढ्न आउँछन् अनेक, अनि सकेन भने फेरि त विकल्प जहाँ पनि चाहिँ विकल्प छोडिया हुन्छ, त्यसको लागि मात्रै हैन नसकेको खण्डमा मात्र हैन नेपाल सरकारले त्यस्तो चाहिँ गर्न सक्ने भने चाहिँ विकल्प चाहिँ दिनुपर्छ भन्ने मेरो धारणा।
मान्य सदस्यहरू, कुरा के हो भन्दा अब यही समितिले हिजो संशोधनकर्ता मान्य सदस्यहरू हुनुहुन्छ, संशोधनकर्ता मान्यहरूको कुनै छैन, समितिले जे भयो त्यही गर्नुपर्छ भन्ने पनि छैन। अब यो समितिमा त विधेयक आयो भने त कि सरकारले ल्याएको भित्रबाट हामी छलफल गर्ने हो, अब कि संशोधनबाट आएको विषयमा छलफल गर्ने हो। त्यसैले त्यहाँ मिलेन धेरै, हामी उहाँहरूले जाने धेरै अलि बढी हिसाबले अगाडि बढ्ने स्थिति देखियो र सभापतिले यसको जिम्मेवारी लिएर समन्वय गर्ने र आधिकारिक नभए पनि सभापतिको हैसियतले गर्ने भनेर तपाईँहरूले जिम्मा दिनुभयो। दिइसकेपछि मैले त्यो जिम्मा पुरा गरे जस्तो मलाई लाग्छ, किनभने सभापतिले हामीले भनेकै थिएनौँ सभापतिले किन यो कुरा थपेर आयो भन्ने प्रश्न पनि मान्य सदस्यहरूले राख्नु हुँदैन। त्यसो भएको हुनाले मान्य सदस्यहरूकै भनाइअनुसार म त्यसमा लागेको हो। र अर्को कुरा के हो भने पहिलो कुरा यसले के बताउँछ भन्दा हाम्रो जाने के अरे जाने प्रेसहरू जाने ठिक भयो, सरकारी भयो भने सरकारी प्रेस नै क्षमतावान भयो भनेपछि हामीले मुद्रणभन्दा तल दिँदैन दिने भनिएको छ, एउटा कुरा। दोस्रो कुरा सकेन हाम्रो जाने उसले सकेन भने अनि सरकारको स्वामित्वमा रहेका संस्थानहरूलाई दिने दोस्रो प्राथमिकता हो। अब इनकेस यी दुइटै ठाउँबाट काम सम्भव भएन, यो निजीलाई दिने भनेर त खुल्ला गरेकै छैन, यो तपाईँहरूले भने जस्तै कुरा हो।
निजीलाई दिनुपर्छ र जाने यो जाने माथिले सकेन भनेर निजीलाई दिनुपर्छ भन्ने सिद्धान्तै होइन यो। इनकेस डेलिभरी हुन सकेन, दुईटै ठाउँबाट पब्लिकलाई डेलिभरी दिन सकिएन भने त्यस बेला सरकारले को अनुमति लिएका, सरकारको अनुमति लिएका र स्वदेशी कम्पनीहरूलाई यहाँ त विदेशमा पठाइदिने एउटा बिचौलिया काम हुनसक्छ भन्ने कुराले पनि यसलाई रोकेको छ। के रोकेको छ भने स्वदेशमै रहेका कम्पनीहरूलाई सरकारसँग अनुमति लिएका र सरकारले त्यस्तो कम्पनीहरूलाई पनि यदि डेलिभरी हुन सकेन भने मात्रै त्यहाँ जाने हो। यदि डेलिभरी जाने यो दुईटै ठाउँबाट सम्पन्न भयो भने निजी क्षेत्रमा जान पर्दै परेन। पहिला काम दायित्व सरकारकै हो, सरकारले नै गर्नुपर्छ भन्ने यो ऐन विधेयकको भावना बुझिन्छ। त्यसो भएको हुनाले हामीले ल जस्तै संशोधनकर्ता मान्यज्यूहरूको त माग के थियो भने यी चारवटा कुरा पनि अहिले छापेका छौँ हामीले बाहिर, अहिले पनि विदेशमा गएको छ, तपाईँहरूले के हेर्नु भएको छ भन्ने प्रश्न उठेको थियो। त्यहाँ निकै हामीले 1-1.5 घन्टा नै छलफल गर्दाखेरि त्यस्ता कुराहरू पनि उठे। उठ्दाखेरि हामीले भन्यौँ हिजो के भएको थियो यसले हामीले कानुन बनाउने होइन, हामीले कानुन बनाएको यो कानुन हामीले पास गरेर राजपत्रमा प्रकाशित भएका मितिबाट पनि समस्या छ। राजपत्रमा प्रकाशित गऱ्यौँ, ठेक्कापट्टा हामीले पहिले गरेका छौँ, त्यसको त काम पत्ते हुनु पर्यो। त्यो मितिबाट हुने कामहरूलाई मात्रै हामीले यसको अधीनभित्र ल्याउने भन्ने कुरा हुन्छ। त्यस कारणले कानुनी कुरा यसो पनि हो। त्यसैले मलाई के लाग्यो भने निजी भनेर त्यहाँ लेख्न बित्तिकै अब सर्लक्कै फेरि जाने सम्झौता निजीतिर जाने, सरकारी हेरे हेरे हुने हो कि भन्ने प्रश्न पनि उठ्यो। मैले त अझै मन्त्रीज्यूलाई धेरै पटक क्लियर गर्नुहोस् है, हामीसँग त्यो क्षमता छ कि छैन? क्षमता छैन, हामी सरकारी भन्ने पब्लिकलाई डेलिभरी गर्न सकेनौँ भने त बर्बाद हुन्छ नि। नोटको विषयमा त मलाई थाहै थिएन, यो मिसिन आएको छ भन्ने थाहा थिएन, अघि त भन्नुभएको
आउनेवाला छ, आइपुगेको छैन,
थिएन।
आउनेवाला छ, अहिले आइपुगेको छैन। कानुन बनाएपछि ल्याउँछ।
त्यसो भएको हुनाले त्यो दक्षता हामी सरकारलाई गर्न सक्ने सम्भव भयो भने त्यो सकेसम्म पब्लिकमा नजाने, यस्ता सेक्युरिटी कुराहरूलाई पब्लिकमा नजाने र सरकारले नै ती कुराहरू निकाल्ने भनिएको हो, होइन? प्राइभेटलाई प्राइभेटमा नदिने भन्ने कुरा हो। किनभने यस्ता संवेदनशील जस्तै मान्यज्यूहरूले पनि एकदम गम्भीर भएर संवेदनशील कुराहरूलाई यो जाने हामीले कहिले विदेशमा पठाउने, कहिले प्राइभेटलाई दिँदाखेरि यो राज्यकै भनौँ न जाने सुरक्षा हुन सकेन भन्ने कुरा नै यो त्यस अर्थमा यो विधेयक आएको भन्ने पनि हामीले बुझ्नुपर्छ र यो विधेयकमा तपाईँ हाम्रो सहमति भएको भन्ने कुरा पनि यो बुझ्नुपर्छ। त्यसो भए हुनाले मैले तपाईँ मान्यज्यूहरूसँग आग्रह गरेँ कि अब यो त्यो नराख्ने हो भने अब फेरि उहाँहरूको धेरै माग हुँदा हुँदै पनि ल ठिक छ, तपाईँहरूलाई यति जाने छुट तपाईँहरूको जति माग गर्नुभएको छ यतिसम्म हामी छलफलमा जान सक्छौँ। मैले त्यो डिसिसन गरिसकेको कुरा पनि फेरि म सभापतिले डायलग गरेर डिसिसन गरिसकेको कुरा पनि नसोच्नु होला। त्यो चाहिँ नै यतिसम्ममा छलफलमा जान सक्छौँ हामी, होइन? तर अरू कुराहरू तपाईँहरूले राख्न हुँदैन। अहिले त नागरिकतादेखि लिएर नोट पनि अन्त्य छापेको छ, अन्त्य छापे हुन्छ नि, प्रतिस्पर्धाद्वारा सस्तो आउँछ भन्यो भने अब हाम्रो जाने मुद्रणलाई छापेको कुरा त राज्यकै लगानी त्यहाँ पनि हुन्छ, त्यति त्यहाँ पनि त्यति राज्यभन्दा साथ आउने त होइन, पैसा त त्यहाँ पनि लगानी हुन्छ। तर भए पनि त्यहाँ बच्यो भने राज्य कोषमै रहन्छ। अब भनौँ न अरू संस्थानले गर्यो भने पनि राज्यप्रतिकै उत्तरदायित्व हुन्छ त्यहाँ भएको कुरा। पब्लिकमा गयो भने त त्यो राज्यमा त आउँदैन। त्यसो भए हुनाले यसलाई यतातिरबाट पनि ध्यानपूर्वक बुझौँ र अर्को कुरा के नबुझौँ भन्दा यो पब्लिकमा गइजान्छ कि क्या भने सकेन भने मात्रै, त्यो शब्दै त्यही हो। शब्दै के छ भन्दा मुद्रणले गर्न सक्ने सकेसम्म सबै काम मुद्रणले गर्न सकोस्, मुद्रणले गर्न सकेन भने सरकारको स्वामित्वमा रहेका पूर्ण वा अर्ध सरकारी संस्थाहरूलाई दिने, सरकारले नै डायलग गरेर दिने, त्यहाँ प्रतिस्पर्धा हुँदैन भन्ने छ, भन्ने पनि आएको छ, होइन? अब त्यहाँ पनि अब केही त जाने त्यसको लागत त हामीले लिनै पर्ला, कति पर्छ कति लागत हो त्यो त लिनु पर्ला। त्यसो भएको हुनाले यदि त्यो पनि गर्न सकिने स्थिति सिर्जना भएन भने, पब्लिकलाई डेलिभरी दिन नसकिने स्थिति सिर्जना भयो भने त्यस बेला बाद सरकारले यो हिसाबले दिने भन्ने कुरा भएको छ। त्यसो भए हुनाले यसमा सकेसम्म भोलि पेश गरौँ भन्नुहुन्छ भने 10वटा बैठक यसका चलिसके, 10-10 बैठकमा पनि हामीले यसको निष्कर्ष निकाल्न सकिरहेको छैनौँ। अब अझै अरू 10 बैठक गरेर गरौँ भन्नुहुन्छ भने पनि म त सभापतिले जाने मैले तपाईँहरूलाई व्हिप जारी गर्ने कुरा भएन। स्वतन्त्र हामी मान्यज्यूहरूले त म त चेयर गर्ने मात्रै हो, तपाईँहरूको कुरा सुन्ने हो, तपाईँहरूको कुरालाई व्यवस्थित गरेर जाने तयार गर्ने काम हो मेरो, होइन? त्यसो भए हुनाले यसलाई सकेसम्म हामीले 59 बैठक गर्दा पनि एउटा चिज हाउसमा पेश गर्न नसक्नु हाम्रो बैठक गर्ने मात्रै कुराले भोलि बिहान फेरि पनि हामीमाथि क्वेसन उठ्छ। त्यसो भए हुनाले हरेक कुरामा हामी फास्ट ट्र्याकमा जाने, बैठकका नाउँमा बैठक गर्ने र त्यसको निष्कर्ष ननिकाल्ने कुरा अब सम्भव छैन। मैले मेरो आग्रह छ, मैले त बैठक गर्यो भने कुनै न कुनै निष्कर्ष निस्कनुपर्छ भन्ने अलि भावना राख्ने मान्छे हो म। त्यसो भए हुनाले कुनै न कुनै कुरालाई निष्कर्षमा पब्लिकका पक्षमा त्यो जाने परिणाम आउनुपर्छ भन्ने पक्षमा तपाईँ हामी जुट्नुपर्छ। त्यसो भए हुनाले बैठकका नाममा बैठक मात्रै गरेर हुँदैन। त्यसैले अझै पनि धेरै छन् हामीसँग, 4वटा विधेयक त अहिले हामीसँगै छन्, अरू स्वास्थ्यको विधेयक नै आएको छैन। अनि विश्वविद्यालयको छाता ऐन बनाउने भनेका छौँ, त्यो पनि हामीसँग पुगेकै छैन। अहिले गर्नुपर्ने यो समितिमा ठुलो जिम्मेवारी यस्ता कुरामा हामी अल्मलिनुभन्दा विद्यालय शिक्षालाई कसरी व्यवस्थित गरेर राज्यलाई राम्रो डेलिभरी दिने र विश्वविद्यालय छाता ऐन कस्तो बनाउने भनेर यो दुईटा ऐनमा मात्रै हामीले अलिकति ध्यानपूर्वक अगाडि बढ्यौँ भने हाम्रो समितिको दायित्व कर्तव्य त्यसबाट जाने निस्किनेछ। यो समितिले धेरै राम्रो काम गर्यो भन्ने प्रशंसा प्राप्त गर्नेछौँ हामी। त्यसो भए हुनाले यसलाई अब धेरै अरू लामो केही थप गर्नु छ कि एक आध कुराहरू पनि थप्नुपर्ने छ भने त्यो त तपाईँहरूको पुरा अधिकार त जाने यो समितिको हो। एकजना सभापतिले यहाँ थपौँ हुन्न यो भन्न त मिलेन। तपाईँहरूको सबैको राय सल्लाह आइसकेपछि मैले जाने त्यो कुराको सहमति का साथ अगाडि बढाउने कुरा विमति छैन। त्यसो भए हुनाले यसलाई सकेसम्म भोलि मलाई हिजो पनि सभामुखलाई भेट्दाखेरि आज म सर्वदलीय बैठक गर्दैछु। सर्वदलीय बैठक गरेर बैठक चल्ने भयो भने भोलि बैठक चल्छ, चलेन भने पनि अब सरकारले बैठक मात्रै थापेर के गर्ने, बैठक जाने अन्त पनि हुनसक्छ भन्ने भावनाले यो हजुरहरूले त्यत्रो त्यत्रो मिहिनेत गर्नु, म त 2-3वटा बैठकमा मात्रै उपस्थित नयाँ सभापति हुँ होइन। भावनाले मैले आइसकेपछि यसलाई केही न केही परिणाम तपाईँहरूको कामको परिणाम निकालौँ भन्ने हिसाबले म अलि हतारिएको हुँ होइन। अन्यथा मैले त्यस्तो सोच्नुपर्ने केही छैन, तपाईँहरूको भावना अनुसार नै जाने हो। त्यसैले म यो विधेयकलाई पास गर्न र केही थपघट गरी पास गर्न म आग्रह गर्छु।
नगर्नु सभापति, आदरणीय सभापतिज्यू, मन्त्रीज्यू, सचिवज्यू, मान्य सदस्यज्यूहरू, हामीले आफ्नो कामको रिजल्ट देखाउनु नै पर्छ। यसमा कुनै
फेरि एक्स्ट्रा समय लिनुपर्ने वास्तवमा त्यो वातावरण थिएन हिजोको दिनसम्म। हामी सर्वसम्मत तरिकाले नै गएको हो यसभन्दा अगाडि पनि। मात्रै कुरा के भयो भने आज जुन चाहिँ प्रत्येक दलको प्रतिनिधित्व गर्दै तीनजना जुन बसेको भन्ने कुरा आयो, उहाँहरूको चाहिँ ब्रिफिङ वास्तवमा हामी सबैलाई त्यो भइसकेको छैन। उहाँहरूले चाहिँ हामीलाई चाहिँ स्पष्ट पारेर बुझाउने त्यो खालको अवस्था अहिले छैन। उहाँहरू छलफलमा बस्नुभयो, निष्कर्ष कसरी निकाल्नुभयो त्यो उहाँहरूको कुरा होला, तर हामी त यहाँ सहभागी हुँदै गर्दाखेरि सबै दलीय प्रतिनिधित्वको आधारमा गरेका छौँ। यो कुरा यसरी फाइनल प्रतिवेदन बन्दै गर्दाखेरि त कम्तीमा यहाँ त आफ्नो आफ्नो पार्टीको धारणाको कुरा, आफ्नो आफ्नो पार्टीका सांसदलाई चाहिँ कन्भिन्स गर्ने कुरा, यो चाहिँ जायज तरिकाले कन्भिन्स गर्ने कुरा, जानकारी गराउने कुरा पनि होला। अर्को कुरा म नेकपा एमालेकै तर्फबाट म के भन्छु भने यहाँ आज हाम्रो पार्टीबाट प्रतिनिधित्व गर्ने मान्य छविलाल विश्वकर्मा, मान्य विद्या भट्टराई लगायत थुप्रै चाहिँ समितिलाई उहाँ जानकारी गराएर उहाँ आउनु भएको छैन। तसर्थ हामी हाम्रो दलभित्र हामीले यो पर्याप्त छलफल गर्ने वातावरण भएन। तसर्थ हामी एक दिन चाहिँ थप छलफल गर्नको निम्ति एक दिन एक्स्ट्रा सार्दैमा यहाँ बित्तिहाल्नुपर्ने कुनै कुरा छैन, किनकि आज बिहान मात्रै नयाँ विषय आएको छ अनि आजको आजै चाहिँ पास गरिहाल्नुपर्छ भन्ने बाध्यता किन छ यहाँ? यो बाध्यता कसको लागि छ? गरौँ, भोलि गरौँ, तर कम्तीमा यो विषयमा त हामी पनि त स्पष्ट हुन पर्यो भन्ने कुरा मात्रै मलाई लाग्यो। अर्को कुरा चाहिँ मान्य मन्त्रीज्यूले पनि भन्नुभयो निजी क्षेत्रलाई दिने कुरा त्यति राम्रो त होइन, तर कुरा तर के चाहिँ बाध्यता छ त? हामी यसमा पनि हामी सबै स्पष्ट नभइकन अगाडि बढ्न हुँदैन। त्यही भएर मैले अघिदेखि के भनेको छु भने हामी दिउँ, अहिले त हामी निजीलाई थुप्रै काम दिएका छौँ त। हामी त अहिले वास्तवमा सबै मन्त्रालय, सबै सरकारी जति कार्यालयहरू छन् त्यसमा त सरकारी के भन्छ निजी क्षेत्रले थुप्रै छपाई सम्बन्धी कामहरू त गरेकै छन् नि। तर मात्रै के भने सुरक्षित मुद्रण भनेको अत्यन्तै गम्भीर प्रकृतिको, हामी भन्यौँ नि अघि, हामी चाहिँ सेक्युरिटी यो प्रिन्ट यो मेसिन आइसकेपछि जब हामी काम सुरु गर्छौँ, काम सुरु गर्दै गर्दाखेरि सुरक्षाको 3 लेयर घेराभित्र राखेर अत्यन्तै संवेदनशील तरिकाले छपाई गर्नेछौँ भन्ने कुरा त हामीले यहाँ जानकारी पाएको छ नि। तसर्थ यो चाहिँ 3 लेयरभित्र चाहिँ 3वटा चाहिँ घेराभित्र गरिने सुरक्षित मुद्रण यो छपाईको जुन काम छ यसलाई चाहिँ हामी जुन चारवटा 3वटा चारवटा कुरा गऱ्यौँ त्यो चाहिँ 3वटा चारवटासँग मात्रै होइन। मैले फेरि पनि भने यो विषयलाई अझै पनि बहस गरौँ कि हामी अब अस्ति नै हामी धेरै चाहिँ गहन तरिकाले हामी छलफल गरेका हौँ, तर आज मात्रै बिहान मात्रै अर्को विषय आएको हुनाले मैले चाहिँ सभापति मान्य सभापतिज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यो विषयलाई हामी एकपटक होइन, आज बिहान चाहिँ नयाँ विषय आयो, अहिले साँझ हामी हतारिएर चाहिँ हामी गऱ्यौँ भने भोलि फेरि फुर्सदमा पछुताउने काम हाम्रो नहोस्। सरकारले चाहिँ राज्यले सक्दा राज्यले छाप्छ, नभए यो विकल्प भन्ने छ, यो सुरुमै चाहिँ सरकारले आत्मसमर्पणवाद देखाएको जस्तो हुन्छ सभापतिज्यू। तसर्थ किनभने सरकारले सक्न पर्यो नि, जब चाहिँ हामी करोडौँ अरबौँ लगानी गरेर हामी चाहिँ सेक्युरिटी मेसिन चाहिँ हामी ल्याएर हामी काम सुरु गर्छौँ भने किन सक्दैन त सरकारले? मैले अघि पनि भने यदि सरकारले के कारण सक्दैन अथवा हामीसँग उपकरण कमी भएर सक्दैन, हामी उपकरण खरिद गरौँ। हाम्रो प्राप्त चाहिँ दक्ष जनशक्ति हामीलाई चाहिँ कमी भएको कारणले हाम्रो चाहिँ त्यसमा चाहिँ अलिकति ढिलाइ भयो अथवा चाहिँ त्यसमा चल्न सकेन, दक्ष जनशक्ति हामी थपौँ। तर हामी राज्यको चाहिँ कुरा गरेका छौँ, राज्यको सुरक्षासँग जोडिएका सेक्युरिटी प्रिन्टिङसँग जोडिएका कुरा गर्दै गर्दाखेरि हामी चाहिँ सकेनौँ भने यस्तो गर्छौँ भने दुई तिन एउटा विकल्प त हामीसँग छँदैछ नि। राज्यको स्वामित्वमा रहेका सङ्घ संस्थालाई होइन त्यस्ता त्यहाँसम्म हामी जान सकिनेछ त हामी भनेकै छौँ नि। तर फेरि तेस्रो विषय चाहिँ निजी भन्ने कुरा यो कसको चाहिँ चाहनामा कसको चाहिँ के चाहिँ स्वार्थ जोडिएर आयो यो कुरा हामी सबैले बुझ्न पर्यो नि। जस्तो त आज बिहान मात्र यो नयाँ विषय आएको हुनाले मान्य सभापतिज्यू हामी केही दिन मतलब पऱ्यो आज हामी एक दिन हामी छलफल गरौँ, त्यसपछि मात्रै गरौँ।
कुरा बुझियो, कुरा बुझियो मान्यज्यू, कुरा बुझियो।
धन्यवाद।
ल मान्य,
र यो विधेयकमा संशोधनकर्तादेखि लिएर सबैको कुरो यहाँ मान्यज्यूहरूको पनि आज कुरो आइसक्यो। हामीले दोहोरो नेपालमा ऊ छ, निजीकरणलाई पुरै सरकारका भए गरेका उद्योगहरूलाई निजीकरण गरिएका छौँ। सरकारले प्राइभेटमा सुरक्षाको व्यवस्था गरेर प्राइभेटबाट पनि गर्न सक्छ नि त। विदेशमा गरेर कमिसनको अहिले भड्केर अख्तियारको कुरोहरू अख्तियारमा अहिले परेका छन्, गएका छन्, कमिसनकै चक्रव्यूह हो। नेपालमै गर्नलाई यो सरकारीदेखि सरकारले भ्याएन भने प्राइभेटमा किन नगर्ने, सुरक्षाको व्यवस्था सरकारले किन मिलाउन सक्ने? त्यसरी गरेर वास्तवमा जुन सल्लाह आएछ, सल्लाह गरेर यो यसलाई हामी सरकारले त्यहाँ दायित्व लिनु पऱ्यो नि त। सरकारले घेराबन्दी गरेर निजीलाई त घेराबन्दी गरेर पनि सुरक्षा व्यवस्था गरेर छाप्न सक्छ नि त। जुन अहिलेसम्म खेलो फड्को यो नेपालमा भएछ, यसरी गरेर वास्तवमा अब हुँदैन। सरकारले भ्याउँछ भने सरकारले गर्नु, नभए निजी क्षेत्रलाई हायर गरेर सुरक्षाको घेरामा राखेर त्यहाँबाट पनि छाप्न लगाउनुपर्छ, दिनुपर्छ। त्यसरी गरेर अगाडि बढ्नुहोस्। यो कता कता के के आयो फेरो फड्को, आजै यो सदस्यहरूलाई यहाँ मन्त्रीले पैसा लिएर छाप्न लगाएर त्यो टेन्डर आह्वान गरेर यहाँ बाँड्ने होइन। यसरी यो गएको विधेयकमा पनि हामीले त्यो एउटा समिति बनाएको थियो, सिटिभिटी र हाम्रो त्यसबेला पनि केही मान्यहरूलाई आरोप लगाउने कामहरू गर्यो, सभापतिले समेत लगाउने काम आरोप लगाइयो। यसरी जहिले पनि त्यो आरोप लगाउने काम नगर्नुहोस्। त्यस कारणले यसलाई अगाडि बढाउँ। कम्तीमा यो सदनमा एउटा विधेयक अहिले तत्कालै जाओस् यो समितिबाट, मेरो आग्रह यही छ। हस्, धन्यवाद।
धन्यवाद। सबै कुराले सकेन भने डेलिभरी जनतालाई दिनु त पर्ला नि। त्यो परिस्थितिमा अन्तिम सङ्कटको बेला मात्रै अगाडि जाने भनेको हो होइन।
ठिक छ, त्यो भएको छ नि त।
त्यसैले यसलाई यो जाने निजीलाई दिन आँटे कि क्या हो भन्ने कुराको बुझाइ बुझ्नु भएन।
मन्त्रीजी भएको छ
ल अब यसमा यी कुरा राख्ने कुरा भयो र अब यसलाई के गरौँ, अब पास गर्नेतिर जाउँ मान्यज्यूहरू।
होइन, अब नियुक्तिको पनि गर्नुहोस् नियुक्ति।
हजुर, नियुक्तिको एकैछिन सुन्नु न। नियुक्तिको कुरा के छ भन्नुहुन्छ भने मन्त्रीज्यूले पनि बिहान पनि त्यो कुराहरू नियुक्तिको कुरा पनि आइरहेको थिए। किन लोकसेवालाई नराख्ने भने मैले त एउटा कुरा प्रश्न के भने हरेक ठाउँ लोकसेवालाई ल्याएर बदनाम नगराउँ। अहिले नेपालको इज्जत लोकसेवाले राखेको छ। अब यहाँ पनि फसाउने उहाँ पनि फसायो भने फेरि त्यही लोकसेवाको पनि अस्तित्व जाला, त्यसैले त्यो हुँदैन। भने योजना आयोगको त पटक पटक बदली हुन्छ, त्यसो पनि भएन। त्यस कारणले अहिलेसम्म नियुक्ति गर्ने सिफारिस गर्ने कमिटी भनेको हरेक उसको लागि सम्बन्धित मन्त्रालयको सचिव र सहसचिव मार्फत हुने भएको हुनाले, विज्ञ सहितको यो तिनजनाले गर्ने भएको हुनाले अहिले हामी राजनीतिक रूपले हामीले हाम्रो टाउकामा नलिउँ। अहिले भन्न त यसमा के पनि आएको छ भने समिति पनि आएको छ, समितिको पनि सिफारिस भन्ने आएको छ।
अब यो समितिले, हामी त राजनीतिक मान्छे हौँ, हामीले समितिको सिफारिस गर्न लाग्यौँ भने फेरि जाने भोलि त तारिक बोक्न त हामी पनि जानुपर्ने हुन्छ। हामी उहाँहरूको एकैजना जानु होला, दुईजना तिनजना जानु होला, हामी त 25ले जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले
हाम्रो तर्फबाट तपाईँ र बद्री जानु होला।
हजुर अब जाने कुरा, अर्को कुरा मान्यज्यूहरूले जे कुरा उठाउनु भएको छ नि, मैले मेरो रोस्टर बनाएको छु है। एउटा कुरा यहाँबाट कति छलफलै नगरिकन माथिबाट लादिदिने यो कुरा हुँदैन। यहाँको छलफल अनिवार्य छ, समितिको छलफल अनिवार्य छ। काहीँनिर विमति भयो, असहमति भयो भने सबै दलका नेतृत्वहरूसँग मैले त्यो एउटा उपसमिति जस्तो कि संयोजन समितिको के हो त्यो बनाउँछु है। सबै मान्यज्यूहरूले बुझ्नु पर्ला, मेरो पार्टीलाई थाहा छैन भन्ने होइन। हामी पार्टीमा तपाईँहरू पहिला कहाँ कहाँ छलफल गर्ने गर्नुपर्छ, तर यहाँ आइसकेपछि फलानु पार्टीको छैन, फलानु पार्टीको छैन, हाम्रो पार्टीको सोध्नुपर्छ भन्ने भन्दा पनि तपाईँहरूको जिम्मेवार नेताहरूलाई मैले यहाँ राखेर छलफल गरेर त्यसलाई सहमतिको बिन्दु बनाएर, त्यो सहमतिको बिन्दु बनाएर यहाँ आएर तपाईँहरूसँग अब पहिलो राउन्ड सबैको एउटा धारणा लिने हुन्छ। विमति भयो काहीँनिर कुनै इस्युमा विमति भयो भने त मैले त त्यसको निकास त सभापतिको हैसियतले निकाल्न पर्यो। त्यो निकाल्दाखेरि मलाई सजिलो के हो त भन्दा सबै दलका जाने नेतृत्व पङ्क्तिसँग छलफल गरियो भने सजिलोसँग जाला भन्ने हो। र यो अझै गाह्रो विषय आउँदैछ, यो सामान्य विषयमा हामी यति पुगेका छौँ, गाह्रो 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 विषय आउँदैछ। त्यसो भए हुनाले यसलाई पनि ध्यान दिनु होला। अघि मान्यजीले भने जस्तै मैले छविजीसँगै कुरा राख्ने हो। छविजीले जाने अहिले म सुदूरपश्चिममा छु, विद्याजी त्यहाँ हुनुहुन्छ, दिपाजी त्यहाँ हुनुहुन्छ भने विद्याजीले पनि मलाई आज फुर्सद छैन भन्नुभयो। अनि दिपाजीलाई मैले आज बिहान बोलाएको, तर तपाईँहरूको तल माथि कहीँ परेको छ भने भन्नुहुन्छ। जस्तै अहिले पनि मान्य देवेन्द्रजीसँग मेरो अस्ति कुरा भयो, मेरो अनुपस्थितिमा हाम्रो ज्ञानु मान्यज्यूलाई राख्नु होला भन्नुभएको छ होइन। कहीँनिर त्यस्तो छलफल गर्न पर्यो भने, किनभने यो त निष्कर्ष निकाल्ने कुरा हो, दलीय रूपले पनि सहमति बनाएर जाने कुरा हो यो। त्यो भावनाले मान्यज्यूहरूले त्यो नसोचेर ल मैले यो प्रस्ताव गरेँ र यसलाई पास गर्नतिर जानुपर्छ भन्ने लाग्यो मलाई। एकैछिन सुन्ने।